घरको दायाँपट्टिको ग्यारेजमा गाडी थन्क्याएर विजय लिभिङ रुमभित्र पस्ने बित्तिकै टिभी खोल्छ। घाँटीबाट टाई निकालेर सोफातर्फ हुत्याउँछ। घरमा आफू आइपुगेको जनाउ बाथरुममा पसेपछि खोकेर दिने गर्दछ। अन्य दिनहरूमा पूजाले अहिलेसम्म उसका अगाडि कोल्ड कफी टक्राइसकेकी हुन्थे, तर आज घर पुरै सुनसान छ। विजय आफै किचनमा गएर एक झट्कामा ड्याममा फ्रिजको ढोका खोल्छ र चिसो पानी पिउँदै फर्केर पुनः टिभीतर्फ नजर दौडाउँछ। यति नै खेर मेल चेक गर्नु मात्र लेखिएको पूजाको म्यासेजले उसको मोबाइल भाइब्रेट हुन्छ। पूजाको यस्तो अस्वाभाविक रवैया पहिले अनुभव नगरेकाले विजय हत्तपत्त मेल खोल्छ। पचासौं अनरिड मेलहरूमा पूजाको मेलमा आँखा पुर्याउँछ र मेल ओपन गर्छ। डियर विजय, मरुस्थल झैं बेजान तिम्रो र मेरो बीचको सम्बन्धलाई सम्बोधन गर्न डियर लेख्नु मेरा निम्ति ज्यादै असहजताको स्थिति हो। तर पनि औपचारिकता निभाउनु पर्ने सन्दर्भमा कतिपय कुराहरू मन नलागी नलागी नै गर्नुपर्ने बाध्यता आइलाग्ने रहेछ। त्यसैले यस्ता शब्दहरूबाट तिमीलाई सम्बोधन गर्नु भनेको मेरा लागि बाध्यता र औपचारिकता दुवै हो भन्दा फरक नपर्ला। खै कसरी कताबाट सुरु गरौँ, किनभने हामी बीच आक्कल झुक्कल मात्र हुने वार्तालापहरूले गति समातेको इतिहास हाम्रो जीवनका अध्यायहरूमा कतै भेटिँदैन। तिम्रो र मेरो बीचमा शब्दहरूभन्दा मौनता नै सधैँ हाबी हुने गर्थ्यो। गहिरो रूपमा जरा गाडेको यो परम्पराको निरन्तरता नखलपलियोस् भनेर मैले मेल लेख्नु उचित सम्झेँ। यसलाई अन्यथा भने नलिनु। जीवन चलायमान छ, जो न हाम्रो दुःखमा ढाडस दिन अड्किँदो रहेछ न त सुखमा बधाई दिन। त्यसैले विजय, समयको धारसँगै खारिनु र निख्रिनु नै मानवीय बुद्धिमानी हो भन्ने कुराको महत्वपूर्ण पाठ तिमीसँग बितेका जीवनबाट पाएकी छु। औपचारिकताले जलप लगाएकोमा तिम्रो र मेरो सम्बन्ध जोडिएको 30 वर्ष हुन लाग्यो है। तर यी वर्षहरू मैले कसरी बिताउनु पर्यो कहिल्यै ख्याल गर्यौ र तिमीले? अह, कदाचित गरेनौ। तर मलाई लाग्छ अब त्यसको आवश्यकता रहेन। यो क्रम सदाका लागि भङ्ग हुनुपर्छ। यति पढ्दै गर्दा असिना पसिना भएको विजय अनिश्चितताको कालो बादलमा आफू पसिसकेको चाल पाइसक्छ। मुटुको धड्कन अघिभन्दा द्रुत गतिमा दौडिरहेको हुन्छ र अगाडि बढ्छ। तिम्रो र मेरो विवाह फगत औपचारिकता बाहेक केही हुँदैन भएन। बिहेको दोस्रो दिन बिहानै तिमीले भनेको कुरा सम्झना छ। मृत्युको मुखमा रहेकी आफ्नी आमाको अन्तिम इच्छा पूरा गर्न परिवारको करकापले तिमीले मसँग विवाह गरेको थियौ रे। नत्र मेरो जस्तो परिवेशबाट आएकी युवती तिम्रो क्राइटेरियामा पर्दैन। रंगीन सपनीको नगरीमा प्रवेश गर्न नपाउँदै तिमीबाट भएको त्यो पहिलो धोका थियो, जुन हरक्षण नपुरिने घाउ बनेर दुख्न थाल्यो र आजसम्म पनि दुखी नै रहेको छ। तिम्रो आवरण आधुनिक थियो र तिम्रो आधुनिकताको परिधिभित्र मेरो व्यक्तित्व अटाएन। म समय अनुसार पढे लेखेकी युवती थिएँ। आफ्नो मूल्य मान्यतालाई त्यागेर तिम्रो तामझाममा रम्न सक्ने मनस्थिति हुँदैन थियो। भयो त्यही, तिम्रो र मेरो बीचका खाडलहरू थप गहिरा हुँदै गए। तिमी र म बीचमा माया प्रेम त परै जाओस्, सामान्य संवादहरूको उपस्थिति पनि न्यून प्राय हुन्थे। अझ दुई छोरा जन्मेपछि त तिमीले आफू कसैको लोग्ने हुनुको कर्तव्यको इतिश्री गरिसकेका थियौ। मेरो ड्रेसअपदेखि लिएर मेरा कुरा गर्ने शैली अथवा मसँग साइनो भएका कुनै पनि कुरा तिमीलाई मन पर्दैन थियो। तिम्रा लागि नै भनेर जीवनमा पाएका संस्कारहरूमा केही त सम्झौता गर्न सकिन्थ्यो, तर सम्पूर्णतामा आफूलाई बदल्नु असम्भव थियो। त्योभन्दा पनि महत्वपूर्ण कुरा तिमीले मप्रति गर्ने व्यवहारमा मिठास कतै नभेट्दा आफूलाई परिवर्तन गर्ने र नगर्ने कुराहरू गौण हुन पुगे। तिम्रो र मेरो जीवन सुरु भए तापनि विपरीत स्वभाव र जीवनलाई हेर्ने दृष्टिकोणका कारण नजिकिएनौ। ती नियमित प्रक्रियाले यसरी नै जीवन चल्दै र धकेलिँदै गयो। मेरो अप्ठ्याराहरूसँग तिमीलाई कुनै पनि प्रकारको वास्ता थिएन भन्ने कुरा त्यति बेला थाहा पाएँ जति बेला हाम्रो जेठो छोरो राकेश जन्मिने बेला प्रसव पीडाले छटपटाइरहेकी थिएँ म र डाक्टरले रगतको कमी छ, रगतको व्यवस्था गर्नुहोस् भन्दा आफ्नो पिएलाई यसको जिम्मा दिएर मिटिङ छ भन्दै दौडेको। त्यस अवस्थामा तिमीले मेरो हात मात्रै सुमसुम्याइदिएको भए पनि मेरा नसाहरूमा अपार बलको सञ्चार हुने थियो। तर ठिकै छ, महिलामा अन्तर्निहित शक्तिहरूसँग म त्यति बेलादेखि अझ बढी मात्रामा परिचित हुन थालेँ। त्यो घटना मेरा लागि आत्मबल नाप्ने कसीसँगै सकारात्मकतातर्फ बढेको यात्राको पहिलो बिन्दु थियो।
त्यसैले कान्छो छोरा जन्मदा तिमीलाई कुनै जानकारी नदिई सिधै छोराको गृह प्रवेश गराएकी थिएँ। आज छोराहरू लायक भएर विदेशमा राम्रो जागिर गरिरहेको देख्दा गर्व र फुर्ती लाउन एकछिन पनि हिचक मान्दैनौ, तर के तिमीलाई सम्झना छ? छोराहरू बिरामी हुँदा रातभरि आँखा नझिम्क्याएर मलाई एक्लै जागा बसिरहेको देख्दा पनि के तिमी उनीहरूलाई सुमसुमाउन आउँदथ्यौ र? तिमी अर्को कोठामा घुरेर सुत्न सक्दा मेरो मुटु बच्चाहरूका लागि कति पटक आत्तिन्थ्यो आत्तिन्थ्यो। तिम्रा चालचलनका बारेमा पनि मलाई वास्ता हुन छाड्यो। तिम्रा बाहिरका सप्तरङ्गी सम्बन्धले मलाई खासै असर गरेन। आआफ्नो तरिकाले खुसी हुनु प्रत्येकको नैसर्गिक अधिकार हो र मैले त्यही बुझेकी थिएँ। त्यसैले तिमीले पनि खुसी हुन पाउनुपर्छ। तिम्रो घरबाट अलग हुन मन नलागेको त होइन, तर समाज र समाजभित्र महिलाका लागि निर्माण गरिएका मूल्य र मान्यताहरूको सीमारेखालाई नाघ्न सक्ने क्षमता मभित्र थिएन। अनि यो समाजले म जस्तै महिलालाई बाँच्न पनि कहाँ दिन्छ र? यदि मैले त्यसो गरेको भए अनेक दिग्भ्रमित गर्ने खालका ट्यागहरू मेरो व्यक्तित्वमा झुन्डाइन्थ्यो। अर्को महत्त्वपूर्ण कुरा, आमा बुबा अलग बस्दा छोराहरूको मनस्थितिमा कस्तो असर पर्ला, यी सबै कुराको आकलन नगरी निर्णय गर्नु उचित थिएन। सोचे भइगयो, यो पिजडा नै ठिक छ, अनि आक्रामक हुने मनसुवा छाडिदिए। लोग्नेको मृत्यु पश्चात पनि समाजमा कैयौं महिलाहरू जीवन धानिरहेकै हुन्छन्। तिम्रो भौतिक उपस्थितिलाई मैले सबै थोक मान्ने गरी आफूलाई तयार पारे। यी परिस्थितिका बीच पनि आफूलाई कम कहिल्यै आकलेकी भने थिइनँ। एकपटक तिम्रो एक्सिडेन्टमा हात भाँचिँदा लगभग 45 दिनसम्म तिम्रो सेवा गर्दा मतर्फ नहेरी नै धन्यवाद भन्यौ है। अरे अस्पतालमा पनि नर्सले इन्जेक्सन लगाउँदा मुस्कुराएर अनुग्रही हुनुपर्छ भने म त तिम्री कथित अर्धाङ्गिनी थिएँ। तर ठिकै छ, तिमीले मलाई आफू लायक देख्दैनथ्यौ र यो सबै स्वाभाविक थियो। यस्तै यस्तै पाराले तिमीले मेरो हैसियतमा बेला मौकामा ठेस पुर्याइरहने हुँदा मेरो प्राणबाट बिस्तारै तिमीप्रतिको तिर्खा पनि मेटिन थाल्यो। सायद पहिलेको जुनीमा तिमीले ममाथि निकै ऋण थुपारेको रहेछौ, जो यो जुनीमा तिर्दैछु भन्ने कुराले चित्त बुझाउँथे। पटक पटक खस्दै आफूलाई ढाडस दिँदै र पुनः उठ्नु कति बेला मेरो दिनचर्याको हिस्सा बनेको रहेछ पत्तै पाइनछु। तिम्रो व्यक्तिगत जीवनप्रति मलाई कहिले चासो नै भएन। मान्छे मान्छे बीच न्यानोपना भए पो चासो हुने हो, होइन र? त्यसैले तिम्रो कमाई, जागिर, दैनिकी जस्ता समग्र पक्षहरू मेरा सरोकारका विषय रहेनन्। हो, घर चलाउन तिमी प्रत्येक महिनाको 1 गते भान्साको र्याकमाथि महिनाभरिको खर्चका लागि पैसा राखेर जान्थ्यौ। एक मनले त लाग्थ्यो हुत्याइदिउँ पैसा तिम्रो अगाडि, तर होइन, किन? तिम्रो घरमा म तिम्रो घर चलाउन आएकी मान्छे जो थिएँ, त्यसैले आफूलाई सम्झाउँथे। घरमा सरसफाइका लागि आउने मान्छेहरूसँग मधुर स्वरमा बोलेको तिमीलाई चित्त बुझ्दैनथ्यो, जसको कारण थियो तिम्रो लेभल हत्तपत्त अरूको लेभलसँग मेल नखानु। एक मनले लाग्थ्यो तिम्रो जस्तो लेभल सबैको हुँदो हो त संसार निचारेको कागती जस्तै हुन्थ्यो। अनि एउटा पिताले निर्वाह गर्नुपर्ने भूमिका तिमीले कति निर्वाह गर्यौ, सक्छौ भने एकचोटि फुर्सदमा बसेर आत्ममूल्याङ्कन गर्नु। अरूका बाबुआमा स्कुलका कार्यक्रममा सँगै गएको देख्दा हाम्रा बच्चाका अबोध आँखाहरूमा प्रश्न हुन्थे, तिम्रा बारेमा सोचिरहेका हुन्थे। सहनै नसकी बच्चाहरूको सामु आँसु लुकाएर बाथरुममा गएर आँसु पुछेर फर्कन्थे। घरमा नातेदार आउँदा सबै औपचारिकता मैले निर्वाह गर्नुपर्थ्यो। तिमी त कुनै न कुनै बहानामा घरबाट फुत्किसक्थ्यौ, तर अह, तिमीलाई यी सब कुराले केही फरक पर्दैन भन्ने कुरा तिम्रो व्यवहारले मज्जाले दर्शाउँथ्यो। धन्न तिम्रो घरमा मलाई जागिर गर्ने छुट मिल्यो। कतै यो स्वतन्त्रता पनि गुम्ला कि भनेर म कति पटक डराएकी थिएँ। मेरो जागिर गर्ने बहानामा बाहिर निस्कन नपाउने भए र घरमा सीताको उपस्थिति नहुँदो हो त सायद मैले डिप्रेसनका चक्की खानुपर्ने हुन्थ्यो होला। तर मेरो आत्मबलका कारण यो अवस्थासँग सामना गर्नु परेन। खैर, मलाई यी सब कुराहरूको बानी परिसकेको थियो। तिमीले तिम्रो शिक्षालाई पैसा कमाउन मात्र प्रयोग गर्यौ, तर मैले आर्जित शिक्षाबाट जीवन समग्रतामा कसरी बाँच्न सकिन्छ भन्ने कुराको हेक्का राखेर हिँडे र बच्चाहरूमा एक प्रकारको संस्कारका बीजारोपण गर्नमा सफल भएँ, जसको कारण आज उनीहरू असल मान्छे भएर उभिएका छन्। विजय, कति धेरै कठ्याङ्ग्रिनु, म आफैलाई सम्झाउन थाले। एउटा लक्ष्य बनाए, कस्तो हाँस उठ्दो लक्ष्य। कुनै दिन केही क्षणका लागि भए पनि आफ्ना निम्ति आफ्नै तरिकाले बाँच्ने लक्ष्य।
केही समयपछि तिमीले तिम्रो प्रोफेसनल कामबाट अवकाश लिनुपर्छ होला सायद, र यसैसँग तिमी र तिम्रो घरप्रतिको मेरो कर्तव्य पनि लगभग सकिसक्यो। त्यसैले तिम्रो घरबाट म जाँदैछु। उमेरले साथ दिएको खण्डमा बाँचेका केही समय अब आफ्नै लागि आफ्नै तरिकाले बिताउने अभिप्सा पलाएको छ। जीवनका उत्तरार्धको समय केवल आफ्नो लागि हुनेछ, हरपल आफ्ना लागि। केही क्षण जिन्दगीसँग निर्बाध रूपमा सुस्ताउन चाहन्छु। जीवनलाई अँगालो हालेर मस्त निदाउन चाहन्छु। छोराहरूको चिन्ता नगर, उनीहरूले तिमीलाई र मलाई राम्ररी चिनेका छन्। उनीहरूको चाहना पनि यही छ कि म आफ्नो तरिकाले बाँचु। उनीहरूमा तिमीप्रतिको इज्जतको भावनालाई मैले खलबलिन दिएकी छैन। तिमीलाई गाह्रो भए उनीहरूसँग गएर बस्न सक्छौ, तर मलाई लाग्दैन उनीहरू अब यहाँ फर्केलान् भनेर। अहिलेलाई उनीहरूसँग बस्ने मेरो सोच छैन। कता जान्छु तिमीलाई भनिरहन आवश्यक पनि ठानेकी छैन। बस तिमीसँग गाँसिएका सम्बन्धहरूको अध्याय समाप्त गरी यो जीवनबाट मुक्त हुन चाहन्छु। बिहानीको शीतको थोपाहरू झैँ पातमा नाच्दै आनन्दसँग खस्न चाहन्छु। त्यही आनन्द जसलाई तिम्रो सुनको पिजडामा मैले बन्धकी बनाएर राखेकी थिएँ। सरर हावाको गतिसँगै मन लागेको गीत गुनगुनाउँदै उन्मुक्तताको मादकतामा हराउन चाहन्छु। हो विजय, मैले जीवनका यी अन्तिम क्षणहरूमा धेरै अपुरा तृष्णाहरू पूरा गर्छु। त्यसैले मेरो लागि अब तिमी केही नसोच्नु र म प्रति कहीँ कतै अलिकति पनि सद्भाव तिमीमा छ भने खोज्ने चेष्टा पनि नगर्नु। तिमी आफ्नो शरीरको भने ख्याल राख्नु। डाक्टरले भनेअनुसार आफ्नो जीवनशैलीमा परिवर्तन ल्याउनु। छोराहरू र म तिम्रो स्वास्थ्यप्रति सधैँ चिन्तित रहन्छौँ। यो खबर हामीले सेतोपाटीबाट लिएका हौँ।